सङ्कट विजय कामना दुःख वारिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोग महादेवी। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा, रोगको बारेमा, दोखको बारेमा, विभिन्न विधि पद्धति, ग्रह शान्ति विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतीमा। यस्तै आज हामी 2081 साललाई विदाई गरेर, 80 साललाई विदाई गरेर 2081 साल 1 महिना 1 गते शनिबारको दिन प्रवेश गरेका छौँ। स्वदेशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यो 2081 साल हार्दिक स्वागतमय बनोस्। सुख समृद्ध तपाईहरूका सम्पूर्ण इच्छा चाहना पुरा हुने र तपाईहरूले चाहेको कामना पुरा होस् भनेर देशमा शान्ति समृद्धिको लागि विकास र राजनैतिक गतिविधि स्थिरताको लागि हामी कामनाहरू गर्छौँ। यो 2081 साल समृद्धमय, सुख समृद्ध बनोस्। तपाईहरू सम्पूर्ण स्वदेश विदेश जहाँ रहनुहुन्छ दर्शकहरू हाँसी खुसी र सहित 2081 साललाई हामी तपाईहरू स्वागत गर्छौँ। यस्तै 2081 सालमा राजा भौम र मन्त्री शनि छन्। अब यो भौम राजा र मन्त्री शनि छन् र शनिबारै सङ्क्रान्ति परेको छ। सबै वस्तुमा हानि नोक्सानीको प्रबल सम्भावनाहरू देखिन्छ र जे चिज वस्तुहरू पनि महँगी बढ्नेछ। तपाईहरूलाई मैले भनेको थिएँ यो चैतको महिना अत्यधिक रूपमा सुनको मूल्य बढ्छ भनेको थिएँ। लगभग चाहिँ कति पुग्यो होला, 1-1.5 लाख तोलाको 1,40,000 45,000सम्म पुगिसक्यो होला। यस्तै महँगी बढ्नेछ, राजनैतिक क्षेत्रमा उतार चढाव आइरहनेछ। राजनैतिक सतर्क नभएमा विभिन्न बाधा बन्धनहरू पनि आउँछन् र अन्य भन्दा गर्मीको अनुभव बढ्नेछ। यो चाहिँ 2081 सालमा अन्य वर्षभन्दा गर्मीको केही अनुभवहरू बढ्नेछ र पश्चिमी क्षेत्रहरूमा अशान्तिका लहरहरू देखिनेछन् र पशु चौपायामा हानि नोक्सानी हुनेछ, केही नयाँ रोगहरू देखिनेछन्, आदि हुरी अग्निजय घटनाहरू घट्नेछन् र वैशाखको महिना, जेठको महिना, असार, श्रावण, भाद्र, असोजको महिना यी 6 महिना हानि नोक्सानीको जनधन आपत्ति विपत्ति र घटनाहरू घट्ने र राजनैतिक विचलनमा सामान्य मतभेद भइरहनेछ, आन्दोलनका कुराहरू पनि हुनेछन्। शनि ग्रह सङ्क्रान्तिको दिन परेको छ। यस्तै असारको महिना, जेठको महिना, साउन, भदौ, असोजका महिनासम्म शनिबार मङ्गलबार, शनिबार मङ्गलबार सङ्क्रान्ति परेको छ। त्यति सन्तोषजनक होइन। र यो वर्षभरिमा शनिदेवको पश्चिम दिशातिर परेको छ। शनि ग्रह कुम्भ राशिमा रहनेछन्। निम्न राशिलाई आद्य, मध्य, अन्त्य, अढैया पनि छन्। यी चाहिँ 12वटा राशिमध्ये मकर राशिलाई वर्षभरि अन्त्य साढे साती दशा छन्, कुम्भ राशिलाई वर्षभरि मध्य साढे साती छन् र मीन राशिलाई वर्षभरि आद्य साढे साती दशा छन्। कर्कट राशिलाई पनि र आद्य साढे साती छन् र वृश्चिक राशिलाई वर्षभरि अढैया शनि छन्। यी पाँचवटा राशिलाई। तर यी पाँचवटै राशिका के कामहरू बन्दैनन् त? अब यी पाँचवटै राशिलाई के हानि नोक्सानी पुर्याउँछ त? तर त्यो वास्तविक है। तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह कहाँ गएर बसेको छ त्यसपछि मात्र थाहा हुन्छ। अब यो शनिको फलले 2081 सालमा यी पाँचवटा राशिलाई के कस्तो होला त भन्दाखेरि यदि तपाईहरूको चिनाको कुण्डलीमा शनि नै चलेको छ, शनि ग्रह निचो शत्रु घरमा छ भनेपछि यसको प्रकोप फल भनिएको छ। झुट्टा आरोपहरू आउने, शरीरमा आलस्य बढ्ने, बढी चिन्ता हुने, पीर चिन्ताको कामना गर्नुपर्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पुग्ने, चोटपटक हुने, अन्न हानि हुने, बिरामी हुने, खर्च बढ्ने, स्वास्थ्यमा बाधा आउने, फल प्राप्तिमा अवरोध गर्ने र गाह्रो हुने भन्छ। यसबाट बच्ने उपाय के छ त भन्दाखेरिमा हरेक शनिबारको दिन बिहानै झिसमिसेमा उठ्ने, पिपलको रुखलाई जौ, तिल, कुश, जल चढाउने, सर्स्यौँ तिलको तेलको बत्ती बाल्ने र पिपलमा सप्तरङ्गी बेर्ने। त्यो गर्नुभयो भनेपछि तपाईँलाई केही पनि हुँदैन, कुनै नकारात्मक कार्य पनि हुँदैन, नकारात्मक ऊर्जा पनि प्राप्त हुँदैन, सधैँ सकारात्मक नै हुन्छ। यदि अझ ओम शनिश्चराय नमः भन्न चाहनुहुन्छ अथवा पिपलमा जल चढाउँदाखेरि मन्त्र भन्न चाहनुहुन्छ भने मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अस्वस्थाय नमो नमः, यति मन्त्र भनेर चढाए झनै राम्रो। अब तपाईँलाई मन्त्र भन्न आउन्न, जल चढाउनुहोस्, बत्ती बाल्नुहोस्, सिद्धि। त्यो गर्ने भने धागो बेर्नुहोस् पिपललाई, शुभ फल दिन्छ। तपाईँका कामहरूमा बाधा अडचन यस्ता कामहरू समस्याको आइलाग्ने गरेको छ भने शनि ग्रहले अब यी पाँचवटा राशिलाई त्यसो भएको कारणले यिनी सङ्क्रान्ति मसान्तिहरू यिनीहरू परे भने के हुन्छ भन्दा बाधाहरू अवरोधहरू गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस्।
हजुर, छोरीको बारेमा गुरु।
हजुर, छोरीको जन्मसाल महिना कति भन्नुहोस्।
2036 साल 1 महिना 18 गते।
36 साल 1 महिना 18 गते। हजुर
36 साल 1 महिना 18 गते
हजुर, 18 गते समय भन्नुहोस्।
2:45 गुरु, दिउँसो।
1 महिना 18 गते दिउँसोको 2:45। जन्म जिल्ला?
चलम जिल्ला काठमाडौँ हो गुरु।
2036 साल 1 महिना 18 गते दिउँसोको 2 बजेर 45 मिनट भन्नुभयो।
हजुर हजुर
जन्म जिल्ला काठमाडौँ। अनि हजुरको छोरीको मङ्गलबारको जन्म मिथुन राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर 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 हजुर
मिथुन राशि हो। अब यो अष्टमी स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। यो श्रीमानबाट टाढा बस्ने, विदेश जानुपर्छ भन्छ ग्रहले। नागयोग परेको रहेछ होइन हजुर?
हजुर हजुर
यो नागयोगले अलिकति हड्डी नसा ढाडको समस्या ल्याउने, अवरोध गर्छ भन्छ। विदेश हुनुहुन्छ कि कहाँ?
हजुर। होइन, अहिले स्वदेशमै हो गुरु। त्यही
अब यो जागिरमा पनि अवरोध गर्छ भन्छ, जागिर खानु भएन?
जागिर नि छ छैन चाहिँ अब अहिले बिरामी सिरामी त्यही हो नसा।
अब अहिले अब कुन ग्रह चलेको छ, के को समस्या? यो नागयोग परेको रहेछ, पूर्ण नागयोग हो। पूर्ण नागयोगले हड्डी नसाको ढाडको समस्या ल्याइहाल्छ। अब 36 सालले त भनेपछि अहिले कति वर्ष हुन, 43-44 वर्ष हुनुभयो होइन?
हजुर हजुर
बहुत नराम्रो ग्रह चलेको छ, हड्डी नसा ढाडको समस्या आउने, बिरामी हुने भन्छ त, थेरापी गराउनु पर्ने भन्छ, के गर्नु आहा?
हजुर हजुर। अहिले थेरापी त छैन, के हो भनेर अहिले पनि जचाउँदैछौँ, उ गर्दैछौँ एक्सरे।
ए ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नु। छोरा त छन् कि एउटा?
हजुर हजुर हस्।
ल, उहाँले भन्नुभएको छ 2036 साल 1 महिना 18 गते मङ्गलबार परेको छ। आद्रा नक्षत्र तेर्सो चरण घबाट नाम उठेको छ। आद्रा नक्षत्र तेर्सो चरण घबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। आद्रा नक्षत्रले पुत्र पनि एउटा दुईटा दिन्छ, अलिकति मिन्सहरूमा पनि अवरोध आउँछ भनेको छ। लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेशै लैजान्छ। लग्न स्थानमा राहु र शनि श्राफिक योग छ। श्राफिक योगले बनिसकेको काम बिग्रिन्छ, पेटको समस्या आइरहन्छ भनेको छ, खानपिनमा गडबड हुन्छ भनेको छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, पूर्ण काला सर्पेक्ष छ। पूर्ण काला सर्पले स्वरूपहरू बिगार्न सक्छ, हातखुट्टा शिरमा चोटपटक लाग्न सक्छ, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, हड्डी नसा च्यापिन सक्छ, भविष्यमा चाहिँ खोच्याएर हिँड्नुपर्छ, यताउता समस्याको विषय बन्छ भनेको छ। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान, पञ्चम स्थान, छैटौँ स्थान कुनै ग्रह छैन। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, पूर्ण काल सर्पेक्ष। पूर्ण काल सर्पयोगले नौवटै ग्रहले दिन पनि फल दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि अवरोध गर्छ भनेको छ। लग्न स्थानमा राहु, सप्तम स्थानको केतुले सर्जरी अपरेसन पनि हुन सक्ने सम्भावना देखिएको छ। अष्टमी स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले सबै चिज प्राप्त पनि गर्छ, श्रीमानलाई टाढा पनि राख्छ, श्रीमानसँग कुरा पनि मिल्दैन भनेको छ। अष्टमी स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। लक्ष्मी योगले महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। अष्टमी स्थानमा बुध र शुक्र सिनेमाको मालिक, दुई तिन घर जग्गा जमिन पनि हुन्छ भनेको छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको उच्चको सूर्यले सरकारी जागिर दिन्छ, थाई जागिर नै हुनुपर्ने हो मेहनत गरेपछि, तर श्राफिक योग कालसर्प योगले अस्थायी पनि हुनु भयो कि नत्र थाई जागिर खाने हो। दशौँमा कुनै छैन। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। 12औँ स्थान बृहस्पति छ। 12औँ स्थानको उच्चको बृहस्पतिले प्रचुर मात्रामा धन कमाउँछ, कुल देवताको दोष देखिन्छ। अब तपाईँको मान्छेलाई पूर्ण कालसर्पयोग पर्नु 42 वर्षदेखि 46 वर्षमा परिस्थिति ठिक छैन। अब 42 वर्षदेखि 46 वर्षमा मार्केश ग्रह चलेको छ। मार्केश ग्रहको अर्थ धेरै नराम्रो हुन्छ। योले चाहिँ के छ भन्दाखेरिमा 46 वर्षसम्म, अब अहिले बल्ल 45 हो कि 44 वर्ष हुनुभयो, 46 वर्षमा सर्जरी अपरेसन हुनु, जागिर खाए टाढा टाढा सरुवा हुनु। अब जागिर चाहिँ सरुवा भएन, घर गृह चेन्ज हुनु, बसाइ सराइ हुनु, हस्पिटल भर्ना हुनु, हड्डी नसा च्यापिनु, जे भए पनि रोग नदेखिनु, उता नागयोग पर्नु, उता मङ्गल ग्रह चलेको छ, अष्टम स्थानको मार्केश ग्रह चलेको छ। मृत्युञ्जयको पाठ गराउँदा राम्रो हुन्छ। किन भन्दाखेरिमा यो अष्टम स्थानको ग्रह चलेको हुनाले आफन्त मान्छे कसैले घुमाएर शोक पनि बिहोर्नुपर्छ, आफू मात्र होइन भनिएको छ। त्यसो भएको कारणले अष्टम स्थानको मङ्गल ग्रह मार्केश ग्रह चलेको छ। यो परिस्थिति भनेको अलिकति नराम्रो हो, त्यो अब तपाईँहरूले आफूले विचार गर्नुपर्छ। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। त्यसो भएर तपाईँहरूकै यी चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू रहेका हुन्छन्। तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरू समस्याको विषय बनाउने गर्दछन् ग्रहले। अब तपाईँको मान्छेको लग्न स्थानको शनिसँग राहु मिल्यो भने सराफिक योग हुन्छ। सराफिक योगले विदेशको यात्रा पनि रिचेक हुन्छ भनिएको छ। अब भयो भएन, विदेशको यात्रामा जागिरबाटै विदेश जान कसैले पठायो भने पनि साथीभाइ जान्छ, आफूलाई चाहिँ हटाइदिन्छ भनिएको छ। त्यो चाहिँ लग्न स्थानको राहु र शनिले विभिन्न राष्ट्र प्रमुखहरू कुनै देशको राष्ट्र भ्रमण गर्न जान लाग्यो भने क्यान्सल गर्छन्, त्यस्तै हुन्छ। राहु र शनि श्रापिक योग। शनि ग्रह भनेको विदेशलाई जाने हो, त्यसैमा राहु केतु मिल्यो भने विदेशको यात्रा अवरोध पनि हुन्छ। अब यो 2081 साल सतवर्ष यो सालमा सोमबारे औँसी एउटा मात्र छन् र तिथि क्षय भनेको चाहिँ 16वटा र तिथि वृद्धि भनेको 11वटा छन्। नेपालबाट ग्रहण देखिने छैन। ग्रहण योग त बन्छ तर विदेशमा पश्चिमी मुलुकहरूमा लाग्ने छन्, ग्रहण छन्, नहुने होइन, सूर्य चन्द्रग्रहण पनि छन्, तर नेपालबाट देखिने ग्रहण चाहिँ छैनन् 2081 सालमा। नेपालमा 2081 सालका चाडपर्वहरू र असारको 3 गते 4 गते निर्जला एकादशी र वैष्णवहरूका लागि 4 गते, हिन्दूहरूको लागि 3 गते राखिएका छन्। र यसरी चाहिँ श्रावण 2 गते तुलसी रोप्ने हरिशयनी एकादशी पनि परेको छ। अब यी चाडपर्वहरू हुन्छन् र भाद्र 3 गते ऋषि तर्पणी, श्रावणको 25 गते नागपञ्चमी, भाद्र 3 गते ऋषि तर्पणी, रक्षाबन्धन, पूर्णिमा व्रत र जनै पूर्णिमा पनि भन्ने गरिन्छ। भाद्र 7 गते सोमबारे औँसी परेको छ। यो वर्षभरिमा एउटा मात्रै सोमबारे औँसी छ 2081 सालमा। भाद्र 17 गते पर्नेछ त्यो सोमबारे औँसी, कुशे औँसी, बाबुको मुख हेर्ने दिन, त्यो दिनै परेको छ। कुशे औँसी पनि परेको छ, सोमबारे औँसी पनि परेको छ र बाबुको मुख हेर्ने पनि दिन परेको छ। त्यो दिन धेरै राम्रो छ। भाद्र 21 गते हरितालिका परेको छ र 23 गते हरितालिका ऋषि तर्पणी भनेको साप्त ऋषिको पूजा गर्ने दिन परेको छ भदौको। असोज 2 गतेबाट प्रति कार्यहरू लाग्छन्। तपाईँको फेरि 16 दिनसम्म यो प्रति श्राद्धहरू हुने गर्दछन् र असोजको 17 गतेबाट घटस्थापना सुरु हुन्छ। 2081 सालका चाडपर्वहरूको बारेमा हामीहरू तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र यिनै चाडपर्वहरूमा कार्तिकको 14 गते काग तिहार हुन्छ, 15 गते चाहिँ कुकुर तिहार, नरक चतुर्दशी, लक्ष्मी पूजा पनि छ, 17 गते गाई पूजा, 18 गते भाइटिका छ। यसरी दसैँ तिहार यिनीहरू चाडपर्वहरू छन्। तिनै तिथि मिति तिनै दिन तपाईँहरू दसैँ चाडपर्वहरू मनाउनुहुन्छ त्यसै समयमा, तर त्यहाँभन्दा अगाडि पछाडि मनाउन चाहनुहुन्न। तर तपाईँहरूको के हुन्छ भन्दा यी ग्रह तिथि मिति अब 2080 सालमा ग्रहण पनि लागे, नेपालबाट ग्रहण पनि देख्नुभयो, तर यो 2081 सालमा ग्रहण नेपालबाट देखिँदैनन्, विदेशमा त छन् तर नेपालबाट छैन। त्यसरी यिनै ग्रह पद्धति दिन दशा नक्षत्र हुन्छन्। तपाईँहरूको चिनाको कुण्डलीमा शुभ अशुभ ग्रहका योगहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो हजुर नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस् कहाँदेखि होला प्रभु?
म ललितपुरबाट प्रहलाद घिमिरे बोलेको हजुर।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
हजुर, जन्मसाल महिना कति बताउनुहोस्।
2054 साल 3 महिना 28 गते,
54 साल 3 महिना 28 गते, समय भन्नुहोस्।
दिउँसोको 3:30 बजे,
जन्म जिल्ला
जन्म जिल्ला काठमाडौँ।
काठमाडौँ हो।
हजुर।
ल हेरौँ के अरे अब तपाईँको नाम, राशि, नक्षत्र। दिउँसोको 3:30 बजे, जन्म जिल्ला काठमाडौँ होइन हजुर?
हजुर।
2054 साल होइन?
हजुर, 2054 साल 3 महिना 28 गते।
26 वर्षको भएर यता आउनुभयो। अनि तपाईँ शनिबारको जन्म कन्या राशि हेर्नुहुन्छ।
हजुर गुरु।
शनिबारको जन्म कन्या राशि, तपाईँको 11औं स्थानमा मङ्गल र चन्द्रमा छ। सरकारी जागिर खानुपर्छ। सरकारी जागिर अब दोस्रो तेर्सोचोटि लड्ने हो भने त तपाईँको सरकारी जागिर दिइरहेछ। सरकारी जागिर त खान मान्नुहुन्न त तपाईँ विदेश जाने भन्छ त।
मन चाहिँ अब सरकारी जागिरकै लागि चाहिँ, अब अहिले हालको लागि विदेशी जाने चाहिँ त्यति मन पनि छैन।
अब यस्तो छ, सरकारी जागिर हो तपाईँको दोस्रो तेर्सोचोटिमा लोकसेवा तयारी गर्नुपर्छ, नत्र पहिलोचोटिमा हुँदैन।
ए, पहिलोपटकमा हुँदैन गुरु?
कतिचोटि लड्नु भएन?
लडियो, दुई तिनचोटि नै लडिसक्यो लड्न चाहिँ।
अनि हुँदैन, दोस्रो तेर्सोचोटि त तपाईँ ऊ हुन्छ भन्छ। अनि तपाईँलाई त अहिले नराम्रो ग्रह चलेको छ, अहिले नाम पनि निक्लिँदैन। तपाईँले त कस्तो भन्दाखेरिमा खरदारमा सुब्बामा तपाईँले चाहिँ 18 वर्षदेखि 23-24 वर्षमा नाम निकालिसक्नुपर्ने हो होइन?
हजुर गुरु।
त्यतिखेर निकाल्नु भएको भने हुनुपर्ने हो, त्यतिखेर निकाल्न सक्नु भएन।
अब त्यतिखेर डिग्री पढिँदै थियो, 23 वर्षमा डिग्री सक्यो, अब अहिले भर्खर
अनि अब 23 वर्षमा अब डिग्री, अब त भाग्यमा त बडो भाग्यमानी मान्छे हो, भाग्य स्थानको मालिक केन्द्रपति, अब भाग्यको मालिक 11औं स्थान, बडो भाग्यमानी मान्छे, पढ्न लाउनु भयो के अरे। अहिले त नराम्रो ग्रह चलेको छ, खोइ मुस्किलै छ अहिले, निक्लिन्छ ननिक्लिने होइन। महालक्ष्मी योग परेको छ। ब्याङ्कतिरको खोज्नु भएको छ कि प्रशासनिक?
प्रशासनिक नै हो गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2054 साल 3 महिना 28 गते शनिबारको जन्म, हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ।
हस्।
हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु, वृश्चिक लग्नबाट सुरु भएको छ। लग्नको मालिक 11औं स्थान बसेपछि राजा समानकै हुन्छ भनिन्छ। जागिर खाए उच्च अधिकारी बनिन्छ, प्रचुर मात्रामा धन खाइन्छ। लग्नको मालिक 11 स्थान बसेपछि लग्नमा दोस्रो स्थान कुनै गरेको छैन। तेर्सो स्थान बृहस्पति छ। तेर्सो स्थानको निचो बृहस्पतिले हड्डी नसा ढाडको समस्या आउँछ। आफूभन्दा अगाडि पछाडि दाइ भाइ पनि हुन्छन्। सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ तेर्सो स्थानको बृहस्पति। चौथो स्थान केतु दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले पढ्दै गयो भने एउटा विषयमा डाक्टर पनि गरिन्छ, एमफिल एमडी। चौथो स्थान केतु दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री भइन्छ। तर चौथो स्थानको केतु दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ। अब पुत्र प्राप्ति नभएर खान्छ कि त्यो आफूले विचार गर्न, विदेश गएर बसेर विदेशी नागरिक भएर नेपालको अर्कोलाई बुझाउनु पर्छ कि। चौथो स्थानको केतु दशौं स्थानको राहु केतु निचो छ तपाईँको। चौथो स्थानको राहु र केतुले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनि आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्क सिओ सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी। पञ्चम स्थानको शनिले 11 12 ब्याचलरमा पढाइ रोकिन्छ पनि भनेको छ, 1 वर्ष 2 वर्ष। पञ्चम स्थानको शनि बृहस्पतिको घरमा छ, पुत्र प्राप्तिमा अवरोध पनि गर्छ भनेको छ। छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानको सूर्य चाहिँ बुधको घरमा छ, पिताको स्वास्थ्यमा अवरोध गर्छ भनेको छ। भाग्य स्थानमा बुध र शुक्र सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ। भाग्य स्थानको शुक्रले 25 वर्षमा भाग्य उदय हुन्छ। तपाईँले त 25 वर्षमा पढेर सिद्ध्याउनु, जागिर खाइसक्नु, बिहा गरिसक्नु, सन्तान जन्माइसक्नु। भाग्य स्थानको शुक्रले के गर्नुभयो त? डिग्री पढेर सिद्ध्याउनु भयो। भाग्य स्थानको बुधले 28 वर्षदेखि 32 वर्षमा बल्ल अब तपाईँको भाग्य उदय हुन्छ। भाग्य स्थानको बुधले 28 वर्षदेखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, विदेश गइसक्नु, थाई जागिर खाइसक्नु। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहु राज्य स्थानको राहुले पिता स्थानमा राहुले पितालाई पनि केही स्वास्थ्यमा अवरोध गर्छ। 11औं स्थानमा मङ्गल छ, इन्जिनियर पढ्दा राम्रो। 11औं स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी ब्याङ्कको सिओ एकाउन्टेन्ट अडिटर पनि बनाउँछ, इन्जिनियर पढ्दा राम्रो। 11औं स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ भनेको छ। 12मा कुनै पनि गरेको छैन। अब तपाईँको यो चौथो स्थानको माता स्थानको केतु पिता स्थानको राहुको शान्ति गर्नुहोस्, अरू कुनै पनि ग्रहको योगको शान्ति गर्नु पर्दैन, एक नम्बर गुरु। तर यो भाग्य स्थानमा बुध र शुक्र एकै ठाउँ बस्यो भने त विवाह पनि ढिलो हुन्छ भनेको छ। अब तपाईँले त 18 वर्षदेखि 23 वर्ष 24 वर्षमा जागिर खाएर सिद्ध्याउनु, बिहा गर्नु, सरकारी जागिर खानु, सन्तान जन्माउनु सब काम गर्नुपर्ने हो। अब तपाईँले के गर्यो त? चौथो स्थानको केतु दशौं स्थानको राहुले हुन दिएन। के हुन दिएन त? जागिर हुन दिएन।
पढ्न चाहिँ भ्याउनु भयो, विदेश जान दिएन। ग्रहले सबै चिज एकैचोटि दिन्न। अब अहिले तपाईँलाई उल्का ग्रह चलेको छ, नाम निक्लिन गाह्रै छ। पञ्चम स्थानको उल्का ग्रहले विद्या बुद्धि हानि नक्सानी पुर्याइदिन्छ, कहिलेकाहीँ तनाव टेन्सन पनि बनाइदिन्छ भनेको छ। पञ्चम स्थानको शनि ग्रह चलेको छ, 29 वर्षमा परिस्थिति अलि नराम्रै छ। अब नराम्रै छ भने के होला त? तपाईँ बिरामी नहुनु होला, लोकसेवा फेल हुनु होला, जागिर खानु होला, जागिरमा टाढा टाढा सरुवा गर्दैला, जागिरमा वैकल्पिकमा नाम रहला, जन्मदिने मातापिता कसैको सर्जरी, अब हो गुरुले त 29 वर्षमा नामै निक्लिन भने त मैले त नाम निकालेर छोडिदिएँ भनेर भन्नु होला। जन्मदिने मातापिताको सर्जरी अपरेसन होला, कोही जन्मदिने हजुरबा हजुरआमा बाजेहरू कोही चाहिँ 80 वर्ष 90 वर्ष घरले जा जा बनले आछन् भने त्यतातिर पनि दोष मेट्ला। 29 वर्षमा अलिकति नराम्रै ग्रह चलेको छ। पञ्चम स्थानको बृहस्पति हो कि बृहस्पतिको घरमा शनि भयो भने विद्या बुद्धि हानि नक्सानी पुर्याइदिन्छ भनेको छ। त्यो भएको कारणले अब त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँले स्वागत गरौँ। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
हजुर भन्नुहोस् कहाँदेखि होला?
म दक्षिण ढोकादेखि।
दक्षिण ढोका काठमाडौँदेखि। भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा, मेरो जन्ममिति 2047 साल 12 महिना 8 गते,
जन्म साल महिना कति भन्नुहोस्? 47 साल 12 महिना 8 गते समय भन्नुहोस्।
12:49 दिउँसोको।
12 बजेर 49 दिउँसोको।
हजुर,
जन्म जिल्ला? हेलो हजुर, जन्म जिल्ला भन्नुहोस्।
जमिदार काठमाडौँ। हजुर
2047 साल 12 महिना भन्नुभयो होइन?
हजुर हजुर
12 महिना 8 गते 12 बजेर 49 मिनट। अनि तपाईँ शुक्रबारको जन्म, वृक्ष राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अनि तपाईँको राजयोग परेको छ, सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानुपर्छ। राजयोग परेपछि जागिर खाने महालक्ष्मी योग पऱ्यो, विदेश जाने हो। तर श्रापिक योगले त तपाईँलाई कालसर्प योग परेको त तपाईँको त एकचोटि हात खुट्टा टुटफुट हुनुपर्ने, केही श्रीमतीको आफ्नो सर्जरी अपरेसन हुने, यो नागयोगले त धेरै दुःख दिन्छ। अनि तपाईँको त जागिर र विदेश हो त क्यार्नु आहा?
अहिले सरकारी जागिर छु हजुर। अब विदेश जाउँ कि जाउँ सोच गरिरहेको छु, के भइरहेको छ भन्ने कुरो अब।
ए कुबुद्धि बलाउन लागिसक्यो, कालसर्प योग परेको छ, सरकारी जागिर खाने उच्च अधिकारी बनाउने हो र ग्रह नराम्रो सुरु भइसक्यो, अब जागिर छोडेर विदेश हिँडौँ कि जस्तो भइसक्यो होइन हजुर?
हजुर हजुर।
अनि छोरा कति छन्?
छोरा एउटा।
ल ठिक छ, एउटा विषयमा ब्याचलर गर्नुभएको छ कि डिग्री?
हजुर हजुर, मैले इन्जिनियरिङमा डिग्री गरेको छु मैले।
हो त्यही हो, डिग्री गर्नुभएको छ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2047 साल 12 महिना 8 गते शुक्रबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा तपाईँको वृक्ष राशि चाहिँ वृक्ष राशि हेर्नुहोस्। लग्न स्थानमा कुनै ग्रह छैन। लग्नको मालिक दशौं स्थानमा राज्य स्थानमा छ भने राज्यबाट सेवा सुविधा पाउँछ भनिएको छ। दोस्रो स्थान बृहस्पति छ, थन्क्याइ नसक्ने धन कमाइन्छ। केतु र बृहस्पति मोक्ष छ, अचानक धन प्राप्ति हुन्छ। दोस्रो स्थान केतु, अष्टम स्थान राहु, पूर्ण काला सर्पेक्ष। केतुबाट सुरु भएको काला सर्पयोगले मान्छे सुखी सम्पन्न भद्र भलाद्मी बन्छ भनेको छ। दोस्रो स्थान केतु, अष्टम स्थानमा राहु, कुनै अङ्ग स्वरूपहरू बिगारिदिन सक्छ। नागयोगले चोट पटक दुर्घटना भनिएको छ। दाँत बुद्धि बङ्गराहरू यताउता समस्या ल्याउने, कुनै समयमा बाइक गाडीबाट एक्सिडेन्ट भएर खोच्याएर हिँड्नुपर्ने, सानोमा हातखुट्टा टुटफुट अथवा केही समस्या आउने। तेर्सो चौथो पाँचौँ छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ। राहु र शनि श्रापिक योग छ, केही खाने आदत हुन्छ, पेटको समस्या आइरहन्छ। भाग्य स्थान कुनै गर्छन्। दशौँ स्थानमा सूर्य बुध छ। दशौँ स्थानको सूर्य र बुधले राजयोग बनाउँछ, सरकारी जागिर खाने उच्च अधिकारी हुने भन्छ। 11औँ स्थानको शुक्र छ, धन दिन्छ। 12औँ स्थान मङ्गल र चन्द्रमा छ, महालक्ष्मी छ। 12औँ स्थानको चन्द्रमा उच्चको छ, धन दिन्छ। 12औँ स्थानको उच्चको चन्द्रमाले विदेशै जानुपर्छ। अब जागिर खानुभएको छ, नाम निकाल्नुभयो, उच्च अधिकारी हुनुहुन्छ भने नेपाल सरकारले नै पठाउँछ, किन आत्तिन पर्यो? अब तपाईँ अहिले कति वर्ष भन्दाखेरिमा 47 48 49 50 भनेपछि 33 वर्षको हुनुभयो। अब 33 वर्षमा तपाईँलाई कुन ग्रह चल्याएर किन यस्तो गर्दै हुनुहुन्छ भन्दाखेरि अहिले सिद्ध ग्रह चलेको छ। सर्वकार्य सिद्धि, तपाईँ धेरै टाढा हुनुहुन्न अहिले, यही काठमाडौँ, ललितपुर, भक्तपुर यतैतिर हुने, सरकारी जागिर खाने, घर बनाउने, जग्गा किन्ने, घरका डेकोरेसन चेन्ज गर्ने, पुत्र प्राप्ति हुने। अब 29 वर्षभन्दा अगाडि बिहा गर्नुभएको भने तपाईँको श्रीमतीको जागिर पनि छैन, अस्थायी जागिर होला, करारको केही, नत्र भने तपाईँले भर्खर 31मा 30मा बिहा गर्नुभएको भने थायी जागिर खाएकै हुनुपर्छ, अस्थायी जागिर खाएकै म्याडम हुनुपर्छ भन्छ।
अहिले सिद्धा ग्रह चलेको छ, तपाईँले त्यो सोचाइ मात्र हो विदेश जाने, विदेश जान खोज्नु भएको छैन। यसो कहिलेकाहीँ कल्पना अरे विदेश हिँडे हुन्थ्यो कि भन्नुहुन्छ, जाने पनि अमेरिका अस्ट्रेलिया जाउँ कि जस्तो लाग्छ। तर तपाईँको विदेशको यात्रा राहु र शनि श्रापिक योग छ, नेपाल सरकारले नै पठाउँछ र नेपाल सरकारबाट पनि दुईचोटि तपाईँको चाहिँ अर्को जान्छ तपाईँको नाममा। किनभने अष्टमी स्थानमा शनिसँग राहु मिल्यो भने यो गल्फ कन्ट्री रहेछ, यो 10 दिनको कार्यक्रम रहेछ, 2 महिनाको कार्यक्रम रहेछ, 5 दिनको कार्यक्रम रहेछ, म जान्न भन्नुहुन्छ। यदि थाई जागिरबाट विदेश जाने अवसर मिल्यो भने राहु र शनि श्रापिक। अहिले तपाईँलाई सिद्ध ग्रह चलेको छ, धेरै राम्रो बेटर समय छ। अब यो कालसर्पयोग नौडे ग्रहको शान्ति गर्नुहोस्। कुनै समयमा तपाईँको हातखुट्टा टुटफुट अवरोध गर्ने गर्छ। 23 वर्षदेखि 29 वर्षमा भयो कि 14 वर्षदेखि 18 वर्षमा भयो कि अनि तपाईँको 8 वर्षभित्र हो, सानोतिनोमा 8 वर्ष जन्मेदेखि 8 वर्षमा राहु ग्रह चलेको बेला। अहिले 36 वर्षमा सुखमय समृद्धमय जीवन बित्छ भनेको छ। अब लोकसेवामा पास गर्नुभएको अधिकृतमा भने भ्याट चाहिँ प्रमोसन होला, घर बनाउनु, जग्गा किन्नु। अहिले सिद्धा ग्रह चलेको छ, श्रीमान श्रीमती छोराछोरी एकै ठाउँ बस्नु भन्छ। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ।
यस्तै हामीले तपाईँहरूलाई भन्छौँ, यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई सफल असफल बनाउँछन्। अब यो तपाईँको असोजको 17 गतेबाट घटस्थापना हुन्छ र चाहिँ असोजको 26 गते नवरात्र, असोज 26 गते देवी विसर्जन, विजयादशमीको टीका छ। अब तपाईँले त्यही असोजको 26 गते नै दसैँको टीका लाउनुहुन्छ, त्यहाँभन्दा अगाडि 24 गते, 25 गते, 28 गते लगाए नै हुन्थ्यो नि त। त्यसो भएर यी आकाशमा ग्रहहरू छन्, यी ग्रहको ग्रहणअनुसार तिथिमिति बार निर्धारण हुन्छ। अझ तपाईँ आज शनिबार हो र आज चाहिँ 1 गते हो वैशाखको 2081 साल हो र 2080मा 2082मा यही शनिबारै सङ्क्रान्ति पर्छ र पर्दैन नि, अरू बार पर्छ नि त हो। त्यसो भएर कति मान्छे ठुला बडाहरू हुन्छन्, तिनीहरूले चाहिँ यो ग्रह हुन्छन् अरे, यस्ता हुन्छन् अरे, ए नचाहिने गफ हो भन्नुहुन्छ कि। किनकि नचाहिने गफ हो भनेपछि आज तिथिमिति कहाँबाट थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो, कहाँ कहाँ लेखेको थियो, कसले बनाएको थियो, त्यसलाई अध्ययन गर्न सिक्नुहोस् न। किनकि यो चाहिँ एस्ट्रोलोजीहरू विश्वका वैज्ञानिक ज्योतिषहरू मिलेर यति तिथि यति मिति, आज चाहिँ कुन तारिक हो, विदेशमा कुन तारिक हो, के बार हो, नेपालमा कुन, त्यो त भइरहेछ त। त्यसो भएर आकाशमा ग्रहहरू छन्, यिनैबाट तिथि मिति बार नाम राशि नक्षत्र हुन्छ। यसरी नै पृथ्वी ब्रह्माण्ड चलेको छ। यो तपाईँहरूले बुझ्न अति नै आवश्यक छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू रहेको हुन्छ। ती 9वटा ग्रह छन्, 9वटा ग्रह 12वटा राशि छन्। ती 12वटा राशिमा तपाईँहरूका विभिन्न योगहरू बन्छ कि चिनामा, ती योगहरूले पनि सरकारी जागिर अवरोध अस्थायी। अब तपाईँहरूको चिनाको कुण्डलीमा यो नागयोग पऱ्यो भने के हुन्छ भन्दा स्वरूपहरू बिगारिदिन्छ मान्छेको, बाणी बोलीहरू र हात खुट्टा टुटफुट, भविष्यमा वृद्ध अवस्थामा अपाङ्ग पनि बनाइदिन्छ। त्यसो भएको कारणले मान्छेलाई केतुबाट सुरु भएको नागयोगले शक्तिशाली बनाउँछ, तर राहुबाट सुरु भएकोले धेरै हानि नोक्सानी बिहोर्नुपर्छ। एउटा कुरा। अर्को कुरा, यी ग्रहका शान्ति स्वस्ति विधि पद्धति गरे। अब तपाईँ त पृथ्वीमा बस्नुभएको छ नि, पृथ्वीबाट बसेर ब्रह्माण्डमा ग्रहको बारेमा तपाईँहरू त विश्वासै गर्नुहुन्न। तपाईँ कुनै ठाउँमा बस्नुभयो भने त तपाईँ यहाँ पृथ्वीमा बसिरहनु भएको छ त सूर्य ग्रह माथि आकाशमा कति टाढा छन्, किन गर्मी हुन्छ, किन घाम लाग्छ, किन ताप प्रसारण हुन्छ, चिसो दिनमा तपाईँहरूलाई घाम किन चाहिन्छ?
त्यसो भएको कारणले पृथ्वीमा ग्रहका शान्ति स्वस्ति गरे ब्रह्माण्डको ग्रहहरू कसरी शान्त हुन्छ, यसको पनि प्रश्न त तपाईँहरूसँग होला नि, उब्जेको होला नि, छ नि पक्कै पनि। तर एक ठाउँ तपाईँ बस्नुहुन्छ, कुनै ठाउँमा तपाईँलाई गन्ध आउँछ, धेरै टाढाबाट पनि गन्ध आउँछ, के कारणले आउँछ, किन आउँछ? त्यस्तै यो पृथ्वीमा तपाईँ बस्नुभएको छ, ग्रहका शान्ति स्वस्ति गरे ब्रह्माण्डमा ग्रह शान्त हुन्छन्, कसरी हुन्छन् त्यसको उदाहरण त्यही। त्यसो भएको कारणले तपाईँहरू पनि यो पृथ्वी ब्रह्माण्ड ग्रहहरू आकाशमा घुमिरहन्छन्, हिँडिरहन्छन्, तिनीहरूले के खान्छन्, के लाउँछन्? हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा केही ठोस पदार्थको पनि गन्ध आउँछ कि, त्यस्तै नै। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। त्यसरी तपाईँहरूले कुनै ठाउँमा बस्नुहुन्छ कोठामा र केही माल तपाईँहरूलाई चाहिँ मच्छर लाग्यो भने तपाईँहरू धुप बाल्नु भने त मच्छर भाग्छ नि स्यान्टले, त्यस्तै हो। तपाईँ पृथ्वीमा बस्नुभएको छ, पृथ्वीमा बस्यो भने आकाशमा ब्रह्माण्डमा ग्रहहरूको शान्ति स्वस्ति गरे तपाईँलाई शुभ फल दिन्छ। तपाईँहरूमा आउने रेडिएसनलाई अवरोध गर्छ। कुरोकानी त्यो नेगेटिभ र पोजिटिभ ऊर्जाहरू पैदा हुन्छ। तपाईँहरूको के हुन्छ, प्लस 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 नै हुन्छ, माइनस माइनस के हुन्छ, प्लस हुन्छ नि, त्यस्तै। अब माइनस माइनस त झन् घट्नुपर्ने कम हुनुपर्ने होइन र किन माइनस माइनस प्लस हुन्छ, यसको उदाहरण के हो? त्यसो कारणले यी हरेक रुल नियम विधि पद्धतिहरू छन्, त्यो तपाईँहरूले आफ्नो जीवनको बारेमा बुझ्ने हो। जीवन अमूल्य छ, सही सदुपयोग गर्न सिक्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू रहेका हुन्छन्, तिनीहरूले पनि तपाईँहरूलाई सफल असफल बनाउँछ। यस्तै कुनै पनि शास्त्र र विधान निर्णय सिन्धुमा जातित्वको प्रतिनिधित्व लेखिएको छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले कुनै पनि जाति ती यो जाति ऊ जाति मन्दिर प्रवेश गर्न नहुने, यो जातिले ऊ जातिले यस्तो गर्न नहुने भनेर कुनै पनि शास्त्रमा लेखिएको छैन। जहाँसम्म के लेखिएको छ भन्दाखेरिमा यदि वेद व्यासमा बस्छ, वेद वाचक गर्छ, त्यसले लागु पदार्थ दुर्व्यसनी पेय पदार्थ खान्छ भने त्यो गर्न उपयुक्त होइन। यदि ब्राह्मणकै कुलमा जन्मेछ, ब्राह्मण नै हो भनेपछि पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी गर्छ भने त्यो मान्छे पनि मन्दिर प्रवेश गर्न उपयुक्त हुँदैन भनिएको छ शास्त्रमा। तर यो जाति ऊ जातिले मन्दिर प्रवेश गर्न हुँदैन यस्तो उस्तो भनिएको काहीँ पनि छैन, कुनै पनि निर्णय सिन्धुमा छैन। त्यसो भएर कारण सबै जातित्वले ग्रहहरू हुन्छन्, सबै जातित्वले धर्म कर्म हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो, नमस्ते हजुर, नमस्कार।
हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, भन्नुहोस् कसको बारेमा?
मेरो दाईको 2045 साल 11 महिना फागुन 1 गते
2045 साल 11 महिना 1 गते समय भन्नुहोस्,
बिहानको 4:30 बजे,
जन्म जिल्ला भन्नुहोस्।
काठमाडौँ।
अब काठमाडौँ त आज धेरैको फोन लाग्यो। अनि तपाईँको 2045 साल फागुन भनेको 11 महिना 1 गते बिहानको 4:30 बजे, जन्म जिल्ला काठमाडौँ।
हजुर हजुर
अनि तपाईँको यो चाहिँ 10 महिना 29-30 गते जाने, अनि त्यहाँबाट हो कि कस्तो हो?
हजुर हजुर
10 महिना 29 गते जाने, 11 महिना 1 गते लाग्ने, बिहान 4:30 बजे हो।
हजुर हजुर।
के राशि हेर्नुहुन्छ, के बारको जन्म हो?
मेष हो मेरो जन्म के हो हाम्रो दाइको? आइतबार होइन? हेलो,
तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्। तपाईँले यो नेग्लिजेन्सी गर्नुभयो, किनभने लामो समयसम्म कुर्नुभयो, यस्तो गर्न मिल्दैन लाइभ प्रोग्राममा, छुट्टिनुहोस्। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा कर्णवेदहरूको बारेमा जानकारी गरेका छौँ। यता फोन हान्ने, जन्ममिति टिपाउने, के बारको जन्म हो, के राशि हो, उता सोध्न लाग्ने, त्यो तरिका पनि कहीँ हुन्छ? आकाशमा उडिरहेको प्लेनलाई चाहिँ कसैले तपाईँले रोक्नुहोस् भनेर रोकिन्छ?
यो भनेको तरिका भएन। तपाईँले किनभने यता जन्ममिति टिपाउनु भयो, उता चाहिँ के बार हो के राशि हेर्नुहुन्छ सोध्न लाग्नुभयो, त्यो तरिका होइन। तपाईँ यो भनेको प्रिपेयर के नेग्लिजेन्सी गरेको, तपाईँले किन भन्दाखेरिमा के भन्दो रहेछ ज्योतिषले भनेर भन्न खोज्नुभयो होला। त्यसो भएको कारणले तपाईँले हामीलाई हटाइदिन्छु। किनभने केही गर्नको लागि त के प्रिपेयर, के बारको जन्म हो, तपाईँले के राशि हेर्नुहुन्छ, के कुन बार जाने कुन बार लाग्ने हो भनेर टिक्क अगाडि प्रिपेयर हुनुपर्छ त। त्यत्रो टेलिभिजन लाउनुपर्छ, त्यहाँ छलफल गरिरहनु भएको छ, सोध्दै हुनुहुन्छ उता, त्यस्तो गर्न चाहिँ भएन है। किनभने लाइभ प्रोग्राममा तपाईँ एउटा नेपालबाट, एउटा देशबाट, एउटा जिल्लाबाट हेर्ने कार्यक्रम होइन यो। एचडी टेलिभिजन हो, विश्वमा जान्छ। यो चाहिँ के छ भन्दाखेरिमा घरमा बसेर कुरा गरे जस्तो होइन। अब तपाईँहरूलाई प्रणाम गर्न मन लाग्छ, नमस्कार गुरु मेरो जन्म साल महिना गते यो भन्न मन लाग्छ भन्नुहोस्, भन्न मन लाग्दैन मेरो जन्म साल महिना गते यो हेरिदिनुहोस् के छ भन्नुहोस्, सिद्धि हो। त्यो भनेको संस्कार हो। एउटा चाहिँ मान्छे विद्वान हुन्छ, मान्छे आफै वैज्ञानिक बन्छ, तर आफ्नो वैज्ञानिकले पनि आफ्नो नाम बिर्सिन् त्यो अरे कि त्यो चाहिँ गर्न भएन। दुःख लाग्यो होला तपाईँलाई, दुःख पनि नमान्नु होला। किन भन्दाखेरिमा यो भनेको अगाडि नैदेखि जस्तो कसै मान्छेले यता जन्मेको साल महिना गते टिपाउँछ भने उता अब जस्तो कसैले दाइले अथवा भाइले अथवा कहिले चाहिँ मेरो मान्छेको फलानु मान्छेको हेराउँछु भने नाम राशि नक्षत्र थाहा छैन त किन हेराउने, सम्भवै भयो। उसले के नाम राशि नक्षत्र हेरेर अगाडि बढ्दैछ, उसको कर्म उद्देश्य के छ, त्यसो भएको कारणले त्यसलाई चाहिँ अध्ययन गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। त्यसो भएर के हुन्छ भन्दाखेरिमा त्यो भनेको आफू प्रिपेयर हुनु होला। किन भन्दाखेरिमा सबै व्यक्तिहरूको यो चाहिँ टेलिभिजनमा फोन लाग्दैन, कति मिहिनेत कति परिश्रम गरेर लाग्नुपर्छ, कसैको झ्याप्पै पनि लागिदिन्छ होइन। त्यो अब समयले हो, कति मान्छेले त यति वर्ष भइसक्यो गुरु लाग्दै लाग्दैन भन्नुहुन्छ होइन। अब यो समय पद्धति, अब तपाईँको कसैको फोन ट्राई गरौँ कि लागिहालेको छ। त्यसो भएर यी तपाईँहरूकै चिना कुण्डली दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा हामीले जानकारी गराउने। तपाईँहरूको एउटा कुरा, अर्को कुरा तपाईँहरूले के विचार गर्नुहोला भने अहिले यत्रो चाहिँ ज्योतिषीहरूले एप बनाएर हालिदिइरहेछ। त्यो हाम्रो पात्रमा जाने, एपमा जाने, आफ्नो जन्म दिने मातापिता दाइ भाइ इष्टमित्र बन्धुबान्धवलाई सोध्ने, म कति बजीतिर जन्मिया थिएँ, के नाम राशि नक्षत्र आउँदो रहेछ। हामीले त सिकाइरहेको छौँ। तपाईँ 10 बजे जन्मिनु भयो, 10 बजे जन्मिनु 8 बजे 9 बजे हानेर हेर्नुहोस्, बिहान 10 बजे जन्मिनु भयो 8 बजे 9 बजे हानेर हेर्नुहोस् के नाम राशि नक्षत्र आउँछ, 9:30 बजे हानेर हेर्नुहोस्, 10 बजे हानेर हेर्नुहोस् के नाम राशि नक्षत्र आउँछ, 11 बजे हानेर हेर्नुहोस्, 12 बजे हानेर हेर्नुहोस् के नाम राशि नक्षत्र आउँछ। नक्षत्र फरक आयो, अक्षर फरक आयो, राशि एउटै भयो भने पनि मेरो राशि हेरेछ भने त्यसरी अगाडि बढ्नुहोस्। त्यो चाहिँ आफूले विचार गर्ने कुरा। अब मान्छे त अहिले कस्तो छ कलियुगमा, एकछिन मोबाइल दिएन भने बर्तो खान नदिए मान्छ, तर मान्छे मोबाइल नदिए मान्दैन। अफिसमा विभिन्न ठाउँमा काम गरिरहेछ, मोबाइल नभएपछि मोबाइल हेरिरहेछ, काम गरिदिनुहोस् न यो यता भन्यो भनेपछि मोबाइल नै ध्यान हुन्छ। त्यो अफिस टाइममा त अफिसको टाइममा दर्शकहरूको जनताहरूको सेवा सुविधा गर्नु नि, मोबाइल चलाएर बसिरहेछ। अब यो काम गर्ने हाकिमहरू कस्तो हुन्छ भने तपाईँले अफिस टाइममा मोबाइल नचलाउनुहोस् न भन्दैन, सेवा सुविधा दिने बेला मैले के काम गरिरहेको छु र मैले के कर्म गर्ने हो भन्ने कुरो बुझ्दैन कि मान्छेले। त्यसो भएर यी कर्मचारी तन्त्रमा यस्तो हुन्छ। अब कुनै पुलिस आर्मीको ड्युटी बसिरहेछ, मोबाइल खेलाइरहेछ, उसलाई त्यहाँ आएर कसैले आक्रमण गरिदियो भने थाहा छैन। एउटा कुरो, आफ्नो ड्युटी भनेको आफ्नो ड्युटी हुन्छ, आफ्नो कर्म भनेको आफ्नो कर्म हुन्छ। आफ्नो कर्ममा के हुन्छ, कस्तो गर्नुपर्छ, आफू म कुन पोजिसनमा छु, म के पद्धतिमा बुझेको छु भनेर मान्छेले बुझ्दैन कि। त्यसो भएर तपाईँहरूलाई समय पनि छुट्याइएको छ नि त, मनोरञ्जन गर्ने समय छुट्याइएको छ, सुत्ने समय छुट्याइएको छ, खाने समय छुट्याइरहेको छ, अनि कुन समय पद्धतिमा मैले के गर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ। तपाईँको स्वास्थ्यमा समस्या आउँछ, अन्न पानीको शरीर हो, स्वास्थ्यमा समस्या आउँछ, बिरामी हुनुहुन्छ, दुख बिमार लाग्छ, तपाईँले बिदा प्राप्त गर्नुहुन्छ। त्यसो भएर यो मान्छेले आफ्नो कर्म चिन्दैन कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर पढ्ने विद्यार्थीले हुन्छ, उता पढिरहेछ, उता मोबाइल हेरिरहेछ। अब उसको त्यहाँ पढाइतिर ध्यान जान्छ कि मोबाइलतिर ध्यान जान्छ? उसले दुईवटा कर्म कसरी गर्छ? एउटा मान्छे छ, उसले दुईवटा काम कसरी गर्छ? दुईवटा हात छन्, चारवटा काम कसरी गर्छ? त्यो सम्भव छैन कि। त्यसो भएर कागचेष्टावको ध्यानम रुर निन्द्रा तथैव च।
काग जस्तो भन्नुहोस्, रुद्र निन्द्रा भनेको कुकुरको जस्तो निन्द्रा भन्नुहोस्। कुकुर जति निदाए पनि तपाईँले केही छिसिको गर्यो भने थाहा पाइहाल्छ। कागचेष्टा भको ध्यानम, कागको जस्तो मिहिनेत। कागले तपाईँ एक ताउलो गाग्रीको पानी खन्याएर भाँडामा राख्नु र त्यसभित्र एउटा खाना भात राख्नुहोस्, त्यो पानी सिद्धाएर तलको भात खाएरै छोड्छ। त्यसो भएर कागचेष्टा बको ध्यानम रुद्र निन्द्रा तथैव च भनेर भनिन्छ। त्यसो भएर यी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। अब आफू हिँड्दैछ आफ्नै घरमा, आँगनमा, बाटोमा, मोबाइल खेलाउँदैछ, आकाशतिर हेरिरहेछ, हिँड्दा हिँड्दै हातखुट्टा टुटफुट भएको छ। किनकि त्यसो भएर समयलाई चिन्नुपर्छ। मेरो समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू के छन् भन्ने कुरा विचार गर्नुपर्छ। अब विदेशमा के हुन्छ, कुन समयमा के गर्ने, कति समय कति मिनटको महत्त्व हुन्छ। तर नेपालमा त भए पनि पास, नभए पनि अभ्यास छ। आफ्नै के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ ठुलो मान्छे बिग्रिएको छ कि, त्यसो भएर अनि साना मान्छेलाई आफू नै मोज मस्तीमा हुन्छ भने आफूभन्दा तलकालाई के गराउन सक्छ? आफै नियम बनाउँछ न्यायाधीशले, नेताहरूले, तर त्यही नियमलाई चाहिँ उल्लङ्घन गर्छ भनेपछि अनि कहाँबाट नियमको परिपालन कसले गर्छ? त्यो गर्न सम्भव छैन। त्यसो भएर सबैलाई नियम लागेपछि त सबैलाई धनी गरिब नेता न्यायाधीश वकिल सबैलाई एउटै हुँदैन र हुन्छ नि त। त्यसो भएर के गर्न छ, धनी सुखी सम्पन्न भयो भनेपछि नियम कानुन नै हुँदैन। त्यसो भएर नेपाल बिग्रिनु पर्ने कारणै त्यही हुन्छ। त्यसो भएको कारणले हामी भनेको चाहिँ के छ भने एकजना व्यक्तिले परिपालन गरेर हुने होइन। त्यसो भएर समयलाई आफूले परिपालन गर्न सिक्नुपर्छ, समय पद्धति चिन्नुपर्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू सफल असफल हुन्छ। त्यसो भएर यो आफ्नो समयलाई बुझिएन भने गाह्रो साह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हो। त्यस्तै भन्दै दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कहाँबाट योहो टेलिभिजन हेर्नुहुन्छ, ज्योतिष दर्शन कार्यक्रमलाई मन पराउनुहुन्छ, सेयर लाइक कमेन्ट गर्नुहुन्छ, कार्यक्रम हेरेर आनन्दित लिनुहुन्छ। तपाईँ स्वदेश विदेश जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुन्छ। आफ्नो जन्म साल महिना गते समय, स्वदेश विदेश सरकारी जागिर विवाह सन्तान आफ्ना कर्म उद्देश्य चिन्नको लागि तपाईँ बिहान 10 बजेदेखि 5 बजेसम्म वाट्सएप भाइबर इमो बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय समाप्त नै भइसक्यो। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश A to Z हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिनु होला। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिनलाई अष्ट चिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरून्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार युनिभर्स डे मनाउने दाम्पत्य जीवन सुखमय समृद्धमय रहोस्। 2081 साल तपाईँहरूको सुख समृद्धमय बनोस्। स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहेको इच्छित फल प्राप्त होस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै विभिन्न दूर दराज कुना कन्दरा स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दलाई शुभकामनासहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार, धन्यवाद।